अटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां टमट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण आफ्ना पिताको खोज खबर गर्न गए। उपरान्त नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाना लाउन समेतको दुःख छ। अरू कहाँ गई मागी कति दिन निर्वाह गर्नु, त्यसैले केही दिन माइत गई आउँछु। तपाईले आफ्नो जिउको र घरको हेरविचार गरी बस्नु। तपाईको पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि तपाई एक्लीलाई खाना लाउनकै समस्या पनि आधै घट्छ र सजिलो हुनेछ भनी गोमालाई प्रणाम गरी चन्द्रावती माइत गइन्। पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुख हेरी कष्ट बिर्सिरहेकी थिएँ। आज ऊ पनि पिता खोज्न गएको फर्केन। बुहारी पनि मलाई एक्लै छोडी माइत गई। हरे, अब यस्तो अवस्थामा परे, म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। हे भोलानाथ, मलाई क्षमा दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनी भुतभुत्याउने, बरबराउने, बोलाउने जस्ती भई जथाभावी हिँड्न थालिन्। यो कुरा अन्तर्यामी महामाया भगवती पार्वतीले थाहा पाउनुभयो र आनन्दको समयमा महादेवसँग बिन्ती गर्न लागिन्, हे नाथ, हेर्नुहोस् गोमा ब्राह्मणीको दुर्दशा। त्यो पनि हजुरकै स्त्री हो। त्यसलाई त्यस्तो अवस्थामा पारेर हजुरलाई के फाइदा छ? उसको दुःख देख्दा मलाई ज्यादै दया लाग्यो। त्यसको दुःख निवारणका लागि केही उपाय गरौँ। यस्ता पार्वतीका हितकारी कुरा सुनेर महादेवले राम्रो कुरा ल्यायो, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले 7 ऋषिलाई बोलाई भन्नुभयो, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी ज्यादै दुःख पाएकी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानीका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन्। पार्वतीको आज्ञालाई शिरोपर गरी हवस् भनी ती ऋषिहरू मर्त्यलोकमा गए र यहाँका गोठाला केटाहरूसँग यस बस्तीमा दुखी को छ भनी सोधे। उनीहरूले पनि जवाफ दिए, यहाँ कोही दुखी छैन, सबै सुखमा छन्। यस नगरको छेउको झुपडीमा एक मात्र गोमा नाम गरेकी ब्राह्मणी साह्रै दुखी छन् भनी घर देखाए। सप्तऋषि गोमाको झुपडीमा पुगी भित्र को छ भनी बोलाए। बाहिरबाट बोलाएको गोमाले सुनि ढोकाबाट फुत्त निस्किन्। अकस्मात आएको देखेर उनीहरूलाई बोलाई भित्र लगिन् र भनिन्, हे ऋषि हो, म जस्ती पापिनीको घरमा के कामले पाल्नु भएको हो भनी सोधिन्। ऋषिहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव पति पाउनका लागि गरेको व्रत हो। यसको विधि पनि सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म मध्यकालमा श्री महादेवको पूजा गर्नु। महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, त्यस्तै प्रकारले अक्षता, फूल, सुपारी, पान यथाशक्य सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, फुलमाला पहिर्याउनु, सिन्दुर, रक्तचन्दन, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, सुगन्धित द्रव्य, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने नभए आफ्नो ओछ्यानबाट खाट, चर्खा, 3 इट्टा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो कामना पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। भजन कीर्तन, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुनको जस्तै पहेँलो आभाले झलमल्ल परेकी, 3 नेत्र भएकी, कमलको आसनमा सिंहासनमा बसेकी, रङबिरङका अलङ्कार लगाएकी, 4 हात भएकी, बायाँ हातमा मुद्रा र निलो कमल लिएकी, दक्षिण हातमा वर मुद्रा, अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ पूजा गर्नु भनी महादेवबाट आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। सम्पूर्ण लोकको मङ्गल गर्ने हे देवी, तपाईका कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु। तिनै 7800का मध्येबाट 8-8वटा आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए चिताएको कामना पूरा होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसी परमेश्वरीको ध्यान भजन कीर्तन गर्नु। त्यति गरेपछि श्री स्वस्थानीका व्रतका प्रभावले तिम्रो सबै दुःख नाश होलान्। यस्तै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। तिम्रो पनि अवश्य भलो होला, दुःखबाट मुक्ति पाउली। यति भन्दै सप्तऋषिले अब हामी जान्छौँ भन्दा खुसी भई तपाईहरूका कृपाले श्री स्वस्थानी व्रतविधि सुनाउनुभयो। म अभागिनीको घरमा स्वागतको लागि टक्र्याउने केही कुरा छैन। केले स्वागत सत्कार गरौँ? केही भोजन नगराई कसरी पठाउँ भनी चर्खामा रहेको धागाको लरिया लिई पसलतिर निस्किन्। सप्तऋषिलाई ब्राह्मणीको गरिबी देखेर दया लाग्यो र आफूले बसेका पिरा मुनि 7वटा सुनका कौडी छाडी गए।